हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको यस भिडियोमा। यहाँ चाहिँ मैले तपाईहरुलाई लिएर आइसकेको छु एउटा बहुप्रतिष्ठित कम्पनीमा चाहिँ जागिर खुलेको छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ प्रथम पटक प्रकाशित सूचना मिति 2083 साल 3 को महिना 9 गते भर्खरै मात्र प्रकाशित भएको छ साथीहरू यो चाहिँ। र यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट घ वर्गको इजाजत प्राप्त राष्ट्रिय स्तरको कार्यक्षेत्र भएको महिला लघुवित्त वित्तीय संस्था लिमिटेडको लागि तपसिल बमोजिममा चाहिँ कर्मचारी आवश्यकता भई खुल्ला प्रतिस्पर्धाबाट पदपूर्ति गर्नुपर्ने भएकोले इच्छुक योग्यता पुगेका है, इच्छुक पनि हुनु पर्यो, योग्यता पुगेको पनि हुनु पर्यो र नेपाली नागरिकहरूबाट सूचना प्रकाशित भएको मितिले 15 दिनभित्र यस वित्तीय संस्थाको वेबसाइट www.mlbsl.com.np को क्यारियरमा है, क्यारियर्स भित्र एप्लाई नाउमा गएर अनलाइन दरखास्त आह्वान गरिएको छ भनेर रहेको छ साथीहरू। अब यसमा चाहिँ हामीले कुन कुन पदमा कुन कुन विज्ञापन नम्बरमा के के खुलेको छ भनेर जान्नु पर्यो। पहिलो नम्बरको विज्ञापनमा रहेको छ, कहाँ गयो फेरि, अब हरायो, यस्तै हुन्छ कि अनि मजा आउँदैन है। एकैछिन छोटो व्यापारिक विश्राम हुन्थ्यो अरू ठाउँमा, अब यहाँ चाहिँ टेक्निकल विश्राम भन्नु पर्यो। ल यो वेबसाइटबाट नै म हेरिरहेको छु तपाईँहरूको लागि। यसमा चाहिँ विज्ञापन नम्बर 1 मा रहेको छ वरिष्ठ प्रबन्धक कार्यकारी व्यवस्थापकीय एकजना मागेको छ। यसमा चाहिँ अब व्यवस्थापकीय श्रेणी भएको हुनाले यसमा चाहिँ हाई एक्सपिरियन्स है, 7 वर्षको अनुभव बनेको छ, त्यो पनि अधिकृत स्तरमा रहेर वरिष्ठ अधिकृतमा भएपछि चाहिँ तपाईँको 4 वर्ष भनेको छ है। यसरी चाहिँ कार्य अनुभव भएको, त्यो पनि विभागीय प्रमुखको जिम्मेवारीमा वहन गरेर आएकोलाई चाहिँ विशेष प्राथमिकता हुने भयो यस्तोमा। र त्यसपछि 2 नम्बरमा हेर्नु साथीहरू, विज्ञापन नम्बर 2 मा सहायक प्रबन्धक भनेको छ। यो पनि हाई लेभलकै जागिर हो भनेपछि यसमा पनि एकजना मागेको छ। यसमा पनि स्नातकोत्तर है, मास्टर डिग्री पास गरेर अधिकृत स्तरमा 7 वर्ष काम गरेको भनेर मागेको छ। त्यसै गरी तेस्रो नम्बरमा छ कनिष्ठ सहायक सहायक भनेर मागेको छ। यसमा चाहिँ एसएलसी वा एसई है पास गरी जसमा चाहिँ जिपिए 1.6 जिपिए प्राप्त भएको भनेको छ। ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ 1 वर्ष कार्य अनुभव भएको हुनुपर्ने छ भनेको छ। 2 पाङ्ग्रे सवारी साधन चालक अनुमति पत्र भएकोलाई विशेष प्राथमिकता बनेको छ। र त्यसै गरी चौथो नम्बर है, 4 नम्बरमा रहेको छ सहयोगी, चौथो तह सहयोगी भनेर मागेको छ। सहयोगी चौथो, यसमा चाहिँ माग सङ्ख्या एकजना भनेर मागेको छ। यसमा चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 कक्षा उत्तीर्ण गरी 4 पाङ्ग्रे र 2 पाङ्ग्रे चालक अनुमति पत्र प्राप्त भएको एसएलसी या एसई गरेकोलाई चाहिँ विशेष ग्राह्यता दिइनेछ भनेको छ। यो चाहिँ सहचालकको लागि हो सायद, अब चालकको लागि हो। गाडीहरू हेड अफिसमा तपाईँलाई राख्नुपर्ने हुन्छ होला, बस्नुपर्ने हुन्छ र त्यहीँ काम गर्नुपर्ने हुन्छ। त्यसपछि रहेको छ 5 नम्बरमा है लास्ट, यसमा चाहिँ कनिष्ठ सहायक प्रशिक्षार्थी मागेको छ र यो चाहिँ एकदमै आकर्षक रहनेछ र यसमा चाहिँ तपाईँलाई अनुभव पनि माग्ने छैन र धेरै क्वालिफिकेसन पनि माग्ने छैन र यसमा चाहिँ तपाईँले एउटा कर्मचारी भएर भित्र छिरेर तपाईँले आफ्नो अनुभव बटुल्दै आफ्नो एजुकेसन योग्यता क्षमता वृद्धि गर्दै जाँदाखेरि पछि तपाईँ एउटा हाई लेभलको एउटा उच्च पदमासम्म पुग्न सक्ने एउटा तपाईँहरूको लागि खुड्किलो हो साथीहरू। यो खुड्किलोलाई चाहिँ हामीले मिस गर्नु हुँदैन, बिर्सिनु हुँदैन, छोड्नु हुँदैन है। र यसमा चाहिँ तपाईँले भर्खरै एसएलसी मात्रै दिनुभएको छ जसमा तपाईँको 1.6 जिपिए आएको छ वा सो सरह तपाईँले अन्य परीक्षाहरू उत्तीर्ण गर्नुभएको छ भनेपछि तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ साथीहरू।
र यसमा एकजना दुईजना होइन, यसमा केही भनेर मागेको छ र केही भन्दाखेरि मिनिमम 50 जना चाहिँ लिने गर्दछ। पहिला पनि यस्तै भएको छ यस संस्थामा चाहिँ हैन। सो तपाईहरुले चाहिँ यो मिस नगर्नुहोला अपर्च्युनिटी साथीहरू। र म यो भन्न चाहन्छु कि तपाईहरुले चाहिँ मिस गर्नुभयो भने पनि कोही कतै होला कोही कतै होला, तर तपाईहरुले चाहिँ आफ्नो साथीभाइ छरछिमेक जो चाहिँ नेपालमै रहेर नेपालमै जागिर गर्न चाहनुहुन्छ उहाँहरूको लागि यो भिडियो चाहिँ सेयर गरिदिनु होला साथीहरू हैन, जसले चाहिँ भर्खरै एसएलसी वा एसई मात्रै दिएका छन्। सो साथीहरू, यो 5 नम्बरको विज्ञापन नम्बर एकदमै इम्पोर्टेन्ट छ। र अब हेरौँ के के मागेको छ तल। परीक्षाको किसिम भनेको छ। परीक्षाको किसिममा चाहिँ लिखित हुन्छ, अन्तर्वार्ता हुन्छ, या यो दुईटै मध्ये एउटै हुन्छ या दुईटै पनि हुन सक्छ, तर तपाईको प्रशिक्षार्थीको लागि चाहिँ दुईटै हुन्छ साथीहरू हैन। र व्यवस्थापकीय श्रेणीका आवेदककर्ताले चाहिँ लघुवित्त क्षेत्रको वर्तमान अवस्था बारेमा चाहिँ सर्ट एनालाइसिस प्रस्तुत गर्नुपर्ने हुन्छ, प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ साथीहरू। तपाईँ हाई लेभलको मान्छे भयो भने तपाईँले पनि प्रेजेन्टेसन गरेर जागिर खाने हो। त्यहाँ चाहिँ तपाईँले कुनै लिखित अन्तर्वार्ता यस्तो उस्तो दिने भन्ने कुरा रहँदैन। सो यो चाहिँ तपाईँको एकदमै सानो लेभलदेखि इन्ट्री गर्दाखेरि त्यो हुन्छ, तर भोलि तपाईँले पनि अनुभव बटुल्नुभयो भने तपाईँको पनि यसरी नै एउटा प्रेजेन्टेसनको आधारमा, एउटा तपाईँले प्लान देखाएको आधारमा तपाईँको जागिर फिक्स हुन्छ हैन। र ख नम्बरमा साथीहरू, दरखास्त पेश गर्ने अन्तिम मितिसम्ममा कार्यकारी व्यवस्थापकीय श्रेणीहरूको लागि चाहिँ 21 वर्षदेखि 45 वर्ष ननागेको भनेको छ र सहायक र सहयोगीका लागि 18 देखि 35 वर्ष ननागेको भनेको छ। महिलाको हकमा माथिल्लो उमेरको 5 वर्ष थप हुनेछ भनेको छ, किनकि महिलालाई 40 वर्ष हुन्छ साथीहरू। त्यसपछि परीक्षा दस्तुर पनि लाग्नेछ। छनौट लिस्टमा परेका आवेदकहरूले चाहिँ परीक्षा अघि कार्यकारी व्यवस्थापकीय श्रेणीहरूको लागि चाहिँ 1500 छ भनेपछि सहायक श्रेणीको लागि 700 र सहयोगीको लागि चाहिँ 500 रुपियाँ परीक्षा शुल्क दिनुपर्ने छ भने चाहिँ तलब सुविधाहरू चाहिँ तलब भत्ता तथा सुविधाहरू वित्तीय संस्थाको नियम अनुसार रहनेछ। र छनौट प्रक्रिया सर्टलिस्ट हुन्छ, जो सर्टलिस्ट चाहिँ यही वेबसाइटमा राखिन्छ र त्यसपछि तपाईँलाई चाहिँ बोलाइन्छ। र विज्ञापन नम्बर 1 देखि 4 सम्मका सफल उम्मेदवारहरूलाई 6 महिनाको परीक्षणकालमा नियुक्त गरिन्छ भने परीक्षणकालमा नियुक्त भएका कर्मचारीको कार्य सम्पादन सन्तोषजनक भएमा मात्र वित्तीय संस्थाको सेवामा स्थायी नियुक्ति दिइनेछ। विज्ञापन नम्बर 5 जो चाहिँ लास्टमा छ को सफल भएका उम्मेदवारहरूलाई चाहिँ 6 महिनाको चाहिँ तालिम अवधि राखिन्छ या ट्रेनिङमा राखिन्छ या ट्रेनिङ हुन्छ। त्यसपछि प्रशिक्षण अवधिमा सन्तोषजनक कार्य मूल्याङ्कन भएमा चाहिँ 6 महिना फेरि परीक्षणकाल प्रोबेसन पिरियडमा राखिनेछ। त्यस पश्चात मात्र सन्तोषजनक भएमा चाहिँ संस्थाको सेवामा स्थायी नियुक्ति दिइनेछ भनेको छ। पाठ्यक्रम पछि प्रकाशन गरिनेछ। सिलेबस आउँछ साथीहरू, तपाईँले सिलेबसको लागि चाहिँ हामीलाई कमेन्ट गर्नुपर्ने हुन्छ, सिलेबसवाला भिडियो भनेर होइन, सिलेबस पनि हालिदिनुहोस् भनेर तपाईँले जे पनि कमेन्ट गर्नु मिल्यो। त्यसपछि साथीहरू, अब यो संस्थामा चाहिँ खोलेको यो भेकेन्सी रद्द गर्ने वा स्वीकृत गर्ने सबै अधिकार त संस्थालाई नै रहनेछ भनेर रहेको छ। र तपाईँहरूलाई चाहिँ साथीहरू यो भिडियो आजको कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। र आगामी दिनहरूमा पनि यस्तै है अवसरवाला भिडियोजहरू र इम्पोर्टेन्ट भिडियोजहरू हेर्नको लागि चाहिँ हामीले तपाईँको लागि विशेष विशेष भिडियोजहरू लिएर आइरहेका हुन्छौँ। सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला साथीहरू। तपाईँहरूले चाहिँ फेरि पनि भेटौँला अर्को भिडियोमा। Okay, bye bye,